नमस्कार, म सीताराम कोइराला। आजको जानकारी अन्तर्गत आज म एकजना 19 वर्षीय बहिनी अर्चना थापा मगर, जो साइन्समा 12 पास गरेर पढ्नको लागि अस्ट्रेलिया अमेरिका जानुपर्ने ठाउँमा नारायणघाटको मूल सहरमा एउटा राम्रो मोबाइल पसल चलाइरहेकी छिन्। उनीसँग भएको एउटा छोटो जानकारी यहाँ प्रस्तुत गर्न गइरहेको छु, ताकि सबै युवावर्गलाई यहाँ त्यसले हौसला प्रदान गर्न सक्नेछ।
बजारमा, नारायणघाट बजारमा, यति ठुलो बजारमा यति धेरै पसलहरू छन्। यी पसलहरूसँग पनि प्रतिस्पर्धा गर्नु पर्ला, लगानीका कुराहरू होलान् र ग्राहकसँग चाहिँ एउटा चाहिँ भिडन्त पनि होला। यी सबै कुराहरूलाई मध्यनजर तपाईँले कसरी गर्नुभयो र यो व्यवसाय गर्ने आँट गर्नुभयो, त्यो केही बताइदिनुहुन्छ?
अब यस्तो हो, अब सानैदेखि एउटा बिजनेसको परिवारमा म हुर्किएँ। अब बाबाले पनि एउटा सानो केही बिजनेस गर्नुहुन्छ, मम्मीले पनि बिजनेस गर्नुहुन्छ। अब परिवारमा एउटा पैसाको खेलो, एउटा लगानी गर्ने होइन, त्यही अनुसारको वातावरणमा हुर्किएको भएर पनि होला सायद। अब यत्रो सानो उमेरमै पढ्दैछु ब्याचलर, 19 वर्षको उमेरमा मैले अब एसएलसी पास गर्ने बित्तिकै 3 महिना छुट्टीमा मैले के गर्ने कसो गर्ने भनेर त्यो एउटा माइन्ड मेकअप गर्दाखेरि म एउटा सानो पसलमा गएर केही क्षण केही समय म त्यहाँ बिताउँथेँ। अब त्यहाँबाट म चाहिँ हल्का इन्सपायर भएँ मोबाइल लाइनमा। त्यहाँको त्यो तरिका बेच्ने, त्यो त्यहाँको वातावरण, त्यसले मलाई धेरै इन्सपायर गरेर मैले यसो सोचेँ, किन मोबाइलमा लगानी नगर्ने। अहिलेको युवाहरू, अहिलेको यो जेनेरेसन भनेको मोबाइल लाइनमा यति अगाडि छ कि मान्छेलाई अति आवश्यक चिजमा पर्यो मोबाइल लाइन। अब यसमा हामीले लगानी गर्दाखेरि हामी फसिँदैनौँ, धेरै राम्रो छ यो मोबाइल लाइन भन्ने सोच गरेर मैले एउटा मोबाइल लाइनमा आएँ। यो मेरा मैले ठुलो एउटा होलसेल पसल गरेँ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ इन्द्रदेव मार्केटमा the mobile world हाम्रो ठुलो होलसेल पसल छ, रिटेल पनि छ। त्यही हो।
अनि मोबाइलमा त निकै कमाइन्छ भन्छन्, पहिला र अहिलेमा के अन्तर छ?
अब यस्तो हो, पहिला भनेको मोबाइलको जमाना थिएन, मान्छेलाई सजिलै लुट्न सकिन्थ्यो होइन, बढी बढी रेट भनेर मान्छेहरूलाई अलमुल्ल बनाउन सकिन्थ्यो। तर अहिले त्यस्तो छैन। अहिले हामीले सोचेभन्दा धेरै डिफ्रेन्स छ। अहिले मोबाइलको जमाना आयो, मान्छे नयाँ नयाँ अपडेट हुन्छन्, उनीहरू सबै कुराले नेटमा दिइरहेको हुन्छ, कति छ प्राइस के छ। त्यही भएर छैन फाइदा, ठिकै छ भनौँ।
अनि तपाईँ यति सानो उमेरमा साइन्समा 12 गर्नुभएको र अस्ट्रेलिया अमेरिका जाने उमेरमा व्यवसाय गरेर बस्नु भएको छ, तपाईँले त्यतातिर ध्यान दिनु भएन?
यस्तो हो, अब आफ्नै देशमा बसेर केही गरौँ भन्ने सोच लिएर म अगाडि बढेको हो। भोलि बिहान बाहिर हुने दिदीभाइ दाजुबहिनीहरूले पनि मबाट सिक केही लिएर भोलि बिहान आफ्नो देशमा फर्केर आएर लगानी गरेर केही बिजनेस गर्न सकिन्छ। अब त्यही हो।
नमस्कार, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अर्कोपल्ट पनि म यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा हुन्छु। हस्त नमस्कार।